म त अहिले यतै काठमाडौँतिरै छु।
ए,
हजुर कता हुनुहुन्छ?
अनि म नि नेपालमा छु नि अहिले त।
नेपालमा? नेपाल कहाँनिर?
काठमाडौँ। हजुर कहाँनिर?
ए म पनि काठमाडौँतिरै हो।
म त नेपालमा हो जस्तो लागेन है, झुट नबोलिस्यो।
कहाँ? म नेपालमा।
होइन है, साँच्चीकै होइन, किनकि उहाँ त यहाँ नेपालमा हुँदै होइसिन्न, त्यो जुन आइडीबाट तपाईँ लाइभ बसिरहेको छ झुट बोल्छिन्छ, झुट बोलिहाल्ने।
के हो?
हजुर युकेमा हो है?
कसले भने युकेमा? म युकेमा जानु पाए त कति मजा।
कस्तो कसले भन्नुपर्छ भनेको थाहा हुन्न, उहाँले भन्छ, उहाँसँग म कुरा गर्थेँ नि त पहिला।
हो,
अँ, हामी हिजो त अस्ति त कनेक्ट भइरहेको थियो, अनि उहाँ त युकेमा होइसिन्छ, अनि तपाईँ कसरी नेपालमा होइस्यो उहाँको आइडीबाट आएपछि?
कहाँ मेरै आइडीबाट आएको सुरेश लामा यहाँ देखाइरहेको छु।
है।
साँच्चीकै भनेको हो।
कहिले ब्याक हुनु नेपाल?
नेपालमै छु यार, के हो कसरी
क्या मलाई त कस्तो त्यो के भन्छ भने त्यस्तरी नभन्छ त तपाईँ नेपालमै होइसिनु।
गेम खेल्ने?
हजुरसँग त मैले के जित्छु र गेम खेल्नु आमा।
म हो त नि, तिमीले म होइन भने होइन नि।
ल ल ल।
म हो त नि,
हजुर।
म हो त नि, म अर्कै हो भने होइन तिमीले नि।
आइडी चाहिँ अर्को भने नि मैले हजुरलाई, हजुर अर्कै भने हो त।
आइडी त्यही हो क्या, तिमीले चाहिँ अर्कै भनेछ क्या।
होइन पो, अहिले त मोटाइसकेछ त अस्ति नभन्दा के हो र?
मोटाउनु नपाउनु अब के हो साथीहरू?
होइन, अब अस्ति नभन्दा अहिले धेरै मोटाइसकेछ भनेको नि।
धेरै
अस्ति नभन्दा धेरै मोटाइसकेछ, राम्रो देखेछ अहिले।
ए राम्रो देखाएको छ। ओहो राम्रो देखायो भने
पहिलाभन्दा राम्रो देखेछ।
Thank you guys. यार पत्याउनै पत्याउनु हुन्न यार, म नेपालमै छु भन्दा पनि के गर्ने अब।
कस्तो पत्याउँदै नपत्याउनेको कुरै छैन, तपाईँ कस्तो हो र भनेको। ल पत्याइदिए, नेपालमै होइसिन्छ, नेपाल कहाँ होइसिन्छ भन्छ नि त। ल
शङ्खमूलमा,
शङ्खमूल कहाँनिर होइसिन्छ? म ठ्याक्कै बानेश्वरमा हो कि तल अलिकति नयाँ बानेश्वरमा। ल भन्छ कहाँनिर हजुर?
शङ्खमूल ओह्रालो छ नि, ओह्रालो चिकन स्टेसनभन्दा ओह्रालो, त्यो ओह्रालोको लेफ्ट साइडमा सिले गल्ली छ नि,
अँ अँ,
3-4 घर उतापट्टि रातो बिल्डिङ छ,
रुम नम्बर भन्नु कि यो फ्ल्याटमा भन्नु, म त्यही आउनु पर्ला अचम्मै।
रातो बिल्डिङ छ, रातो बिल्डिङ छ।
अँ
यसको थर्ड फ्लोरमा राइटपट्टिको साइडको फ्ल्याट हो।
अँ।
भित्ताको कलर चाहिँ सेतो सेतो टाइपको छ।
अनि त्यो त्यस्तो यस्तो नेपालमा नि यो झ्यालहरू आउनु थालेछ कस्तो। तपाईँ त मलाई खालि त्यो उ गर्ने भने के भन्छ यार, होइन तपाईँ नेपालमा झुट नबोलिस्यो।
नसकिने भयो यार, नसकिने भयो साथीहरू,
मलाई चाहिँ जो आयो नि गफ मात्रै लाउने, किन झुट मात्र बोल्नु, पत्याउनु पर्ने फेरि मैले।
साँच्ची भनेको हो क्या।
ल ल ल, मानिदिएँ मानिदिएँ, भयो ल सक्यो, क्लोज टपिक।
अनि म गाइस के हो कमान यार, आज टक्क लाएर गीत गाइदिनु पऱ्यो क्या एउटा दुइटा
एउटा गीत सुनेर जाऊँ न त हामी पनि।
हो। Double double guys.
Window open गर्नु होइन भएछ, मैले पत्याइदिइसकेँ, म जे भने नि पत्याइदिन्छु मान्छेले। होइन, मैले बिलिभ गरिसकेको हो साँच्ची भने।
उहाँले बिलिभ गरिसक्नुभयो साथीहरू।
म सोझो छु नि त, यस्तो यस्तो मलाई त्यो आउँदैन, हो भने हो, होइन भने होइन।
तपाईँ त एकदम सोझो नि।
हो साँच्ची सोझो छु म। कस्तो त्यो हुन्छ नि मान्छेलाई त्यो गर्नु कति बाटो के जान्ने। आमै म त सक्दिनँ हौ, मैले त एकछिनमै कन्ट्रोलै हुँदैन, म त्यो केही बोल्यो भने पनि निस्किहाल्छ मुखबाट गरेर। अनि नेपालमा नि यस्तो डे टाइम हुन्छ त, यता त रात परिरहेछ हाम्रोमा त।
कहाँ डे हो?
हो हो साँच्ची, यहाँ त रात परिरहेछ। अनि त्यहाँ यहाँ नि त।
डे चाहिँ कता हो? बत्ती बालेको हो, डे चाहिँ कताबाट भयो त?
हजुर
बत्ती बालेको हो, डे चाहिँ कताबाट भयो?
अनि त्यो विन्डो पछाडि नि बत्ती बल्छ बाहिर।
त्यो कहाँ विन्डो हो त? त्यो त पर्दै त्यस्तो होइन, पुरै भित्रबाट बत्ती बल्ने वार्म टाइपको क्या,
नाइ होइन पो।
भित्रबाट वार्म टाइपको पर्दा त्यो।
ल भयो भयो, हामीलाई एउटा गीत सुनाइदिएछ, म जान्छु। हजुरले जे नेपालमै भए पनि भइसक्यो, युकेमै भयो भने भइसक्यो, युएसमै भयो भने भइसक्यो।
ओके गाइजलाई छम छम ओहो यार, अलिकति साउन्ड सिस्टममा प्रब्लम छ कि
म एउटा गीत सुन्छु अनि भोइसको चाहिँ म बिग फ्यान हो तपाईँको भोइसको चाहिँ मलाई एकदम राम्रो लाग्छ, साँच्ची हो। भोइसको चाहिँ म फ्यान हो।
बिचमा हान्नुपर्छ क्या दाइ, बुझ्नु भएन? हेलो, ओके, के गीत गाउनु?
खै कसको आइडीबाट
अब गीत गाउनु लागेको नबोल भने कि त्यो भने।
Thank you so much for the song.
Okay okay, के सबिना होइन?
तपाईँको भोइसको चाहिँ म फ्यान हो भने पहिलादेखि।
सबिना के हो? सबिना तामाङ?
ढुङ्गाना।
अँ, मेरो थरमा पनि गाना छ अनि।
Thank you है। हजुर
तिम्रो थरमा पनि गाना छ अनि।
त्यही भएन, तर यस्तो मिठो भोइस छ तपाईँको, जसले सुन्यो नि हो सुनिरहन्छ होला, साँच्ची हो, दामी भोइस छ।
है, धन्यवाद धन्यवाद धन्यवाद। आज चाहिँ हाम्रो विशेष गरी प्यारो दाईको, आउनु न, दाईको घरमा छु क्या म, युकेमा छु क्या।
मलाई थाहा छ कि, मलाई थाहा छ दाइलाई मैले अस्ति पनि चिन्छु अनि।
हल्का प्र्याङ्क गरेको रमाइलो होइन, हल्का प्र्याङ्क गरेको क्या।
के छ, ठिक छ?
ए त्यही भएर म त यस्तो सक भएन, रिक्वेस्ट आयो अनि एक्सेप्ट गरेँ, हेर्छु दाइ नै छैन, सिधै तपाईँ आएर पछि म त एकछिन त के भन्ने भन्ने भएन रहेछ।
यसो।
अनि हेलो बहिनी, के छ हालचाल, ठिक छ?
दाइ हजुरको के छ?
एकदम ठिक छु।
ए
भेटेर अलिकति प्र्याङ्क गरिदिएको नि है,
त्यही त भएन, म एकछिन त ल तपाईँले पठाएर रिक्वेस्ट पठाएँ, म त यस्तो हेर्छु तपाईँ हो कि, अनि ऊ आएर बस्छ। फेरि उहाँलाई मैले पहिला अलिकति दुब्लो हुँदा देखेँ, त अलिक मोटो हुँदा देखेँ कि, अनि म त हो कि होइन कन्फ्युज भएको साँच्ची हो।
अलिअलि मोटाएको छ है। ल ल, अब एउटा चाहिँ अब आज स्पेसली खास भाइको लागि या यो चेयर फर्स्टचोटि होइन बसिरहेको छ। अनि मैले के अरे बाचा पनि गरेको थिएँ होइन, हाम्रो ओल्डेस्ट फ्यामिलीहरूलाई अनि मेरो अरू साथीहरूलाई। त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ भाइलाई स्पेसली राखेको क्या मैले।
राम्रो भयो, राम्रो भयो, हजुरले राख्नु पाउनु भयो, हामीले गीत सुन्नु पायौँ, खुसी।
ए भनेपछि हजुर साथी कहिले भन्नुभएको?
अब साथी भइहाल्छ नि बहिनीहरूसँग, नहुने कुरै भएन होइन।
ए टिकटकमा भनेको
ठिक छ,
पहिलादेखि नै थियो है, कति भयो?
धेरै धेरै हो
पहिलादेखि नै हो, धेरै धेरै हो।
है, ठिक छ।
तपाईँ पो बिजी भइसक्यो अन्त्यतिर, हामी त साथी छौँ नि।
ल ओके, खुसी लाग्यो बहिनी है त, फेरि है।
हुन्छ दाइ, ल See you.
Okay by.
Thank you, bye.
Thank you हस्, गीत सुनाइदिनु भयो।
म नेपालबाट, हजुर कहाँबाट?
म काठमाडौँ।
ओके।
चिन्नु भएन अरे। सपन, who are you bro? सपन ब्रोकोबाट लाइभ आएको। Okay Suresh, oh he singer, okay, Suresh Lama होइन। ओ hi Sureshji, I'm so sorry,
Why sorry?
मैले हजुरलाई चिनेँ नि त त्यही भएर।
ए हजुरको नाम के पर्यो?
सम्पदा।
ए सम्पदा।
Yeah,
okay, सन्चै हुनुहुन्छ अनि?
I'm good. हजुर कहाँ बाहिर होइसिन्छ?
झा म नेपालमै छु, बाहिर छुइनँ।
सपन सर खोइ त।
लन्डनमा।
अनि सपन सरको आइडीबाट हजुर?
कहाँ मेरै आइडी हो त्यो।
नो,
ल
लौ
मेरो आइडी ग्लिच भयो होला हौ। कहिले कहिले आजकल त्यो चलिरहेको छ टिकटकमा, ग्लिच चलिरहेको छ।
प्लिज, यो सपन सरको आइडी हो साँच्चीकै यो सपन सरको आइडी हो यार।
तपाईँ सपन दाईसँग खेलिरहनुहुन्छ पहिला? तपाईँ पहिला सपन दाईसँग खेल्नुहुन्थ्यो नि होइन गेम?
या अँ
त्यो ग्लिच भएको हो क्या यो, यस्तो ग्लिच भएर कहिले कहिले नाम आउँछ कि। टिकटक ग्लिच अपडेट गर्नु भएको छ कि छैन?
हजुर अहिले युकेमा होइसिन्छ?
अपडेट छुइनँ क्या, छुइनँ। म मेरै आइडीबाट लाइभ आउँछु नि त नि, म किन उताबाट आउनु?
तर म हजुरसँग कहिले जोइन भएको थिएँ तर सपन सरको यो हो नि त। अनि
होइन, मैले रिक्वेस्ट पठाएको क्या।
I think यो सपन सरकै हो।
मैले त्यो हुन्छ नि त्यो तल तल त्यो फर्युमा क्या, त्यसमा यसो देखेर क्या, बुझ्नु कुरो।
मलाई कसरी जोइन गर्नुभयो त हजुरले?
त्यही त, त्यही देखेँ भनेको हो। फ्रेन्डमा होइन कि फ्रेन्ड लिस्टभन्दा बाहिर देखेको क्या।
तर सपन सरसँग म फ्रेन्डै छु।
त्यही त, तपाईँ फ्रेन्ड हुनुहुन्छ नि त, कहिले कहिले ग्लिच आउँछ के।
यहाँ यस्तो गुवास त नसम्झिस्यो न मलाई प्लिज।
राम्रो कुरा गर्दा
नो, नेभर, यस्तो
मलाई किन झुक्याएर के पाउँछ,
नो।
के पाउँछ? टिकटकमा कति ग्लिचहरू आउँछ।
200% I'm sure कि यस्तो ग्लिच हुँदै हुँदैन, नेभर, कहिले पनि कहिले पनि हुँदैन क्या।
टिकटकमा नयाँ भर्जन टिकटकको आउन थालेको छ, त्यसको कारणले गर्दाखेरि अहिले ग्लिच आइरहेको छ।
नो। कति वर्ष भयो हजुरले टिकटक चलाएको?
मैले भयो 3-4 वर्ष भयो।
8-9 वर्ष भयो होला मैले चलाएको म्युजिकलीबाट।
हो,
या
लाइभ कति भयो तपाईँले चलाउनु भएको?
5-6 वर्ष I think.
ए हो, ओके। तर यस्तो ग्लिच आएको छ।
Glitch? Are you so glitch भन्दा चाहिँ
मेरै आइडीबाट छु यार, कस्तो पत्याउनै हुन्न तपाईँ।
कस्तो यार ग्लिच भनिरहेको छ सी। तर होइन, म के कुरामा कन्फर्म भयो भने यो ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो। I know
background
200% sure कि यो त्यो हजुरको ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो। It's glitch no.
Background
अँ पछाडिको कि पछाडिको
ब्याकग्राउन्ड त कालो छ, ब्याकग्राउन्ड त कालो छ त नि, कालो चाहिँ सपन दाईको।
नै यो स्टुडियो, लाइक यो स्टुडियो।
के भइरहेछ? कालोलाई सेतो, सेतोलाई कालो, के भइरहेछ गाइस?
यो कालो छ,
कालो देख्नु भएको होइन तपाईँले ब्याकग्राउन्ड? के भइरहेछ?
यो कालो हो।
कालो पर्दा छ नि त्यो ब्याकग्राउन्डमा।
यस, अरे यार प्लिज।
के भयो यार आज त म त एकदमै यार म त अनकम्फर्टेबल छु यार, के भएको यार, कसैले मलाई उयो गरिराखेको
I'm also uncomfortable. Black no यार, ब्ल्याक नो यार, भरे देखिरहेको छैन भनेको यार।
किन देखि गाइस, पछाडिको पर्दा देखेको छैन कालो?
ओ सिट,
के हो यार?
कालो छ। Are you serious यार?
के मेरो ब्याकग्राउन्ड भनेको?
खोइ सपन सर, ब्ल्याक छ रे,
को सपन सर भनेको, के कुरा गर्नु भएको भनेको? सुरेशलाई सपन भन्नुहुन्छ, सेतोलाई कालोलाई सेतो, सेतोलाई कालो भन्नुहुन्छ।
ब्ल्याक छ रे, ग्लिच। ओके सुन्नु न,
हजुर भन्नुहोस् न,
तपाईँको बिहे भयो?
किन चाहियो मेरो बिहे?
भयो?
किन भन न, किन चाहियो बिहे?
यति सोधेको, यहाँ सोधिरहेको थियो नि त्यही भएर। छैन रे। Okay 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 okay, change.
पाँचवटा बिहे, पाँचवटा जति
पाँचवटा त हुनैपर्छ यार, मेरो चारवटा भइसक्यो, अब पाँचवटा बनाउनु छ।
हो, हुन्छ। आइडिया सिकाइदिउँ।
ओके नाइ, I have lots of idea. पाँचवटा कसरी गर्नु?
ओके, thank you so much guys है। आज म एकदमै एकदम सकमा छु होइन।
प्ले म्याच यार, मेरो कोही छैन, प्लिज
के म्याच खेल्नु अब मलाई? सब सुरेशलाई सपन, सपनलाई सुरेश भन्नुहुन्छ तपाईँ, के म्याच खेल्नु? अनि म त यहाँ ग्लिच भइरहेको छु।
गेम प्ले। मेरो यार कोही छैन, कसरी प्ले गर्ने? Okay one game.
म एउटा गेम खेल्छु होइन तपाईँसँग,
Okay ओके,
म एउटा गेम खेल्छु होइन, तपाईँ आफै सोच्नुहुन्छ नि, ल मेरो डबल ट्याप हेर्नुहोस् होइन, म सपन कसरी हो भनेर क्या, त्यो कस्तो कुरा गर्नुहुन्छ?
त्यही त म पनि कस्तो ऊ भएको छु क्या, यो सपनजीकै आइडी हो you know के अरे
सपन दाईको आइडी भएको भए सपन दाईको आइडीमा यत्रो डबल ट्याप हुन्छ त, यत्रो भ्युवर्स आउँछ?
यार,
मेरो आइडीबाट आयो भने आउँछ होला नि त। अनि
त्यो म कसरी जज गर्ने ल भन्नु त?
तपाईँ आफै सोच्नुहोस् न, म तपाईँलाई झुक्याउँछु होइन,
तपाईँको नामै आएको छैन नि त यहाँनिर होइन?
त्यो मैले भनिरहेको छु टिकटकको ग्लिच हो, ग्लिच हो, ग्लिच हो भनेर भनिरहेको छु नि त मैले।
ओके
त्यो कुरालाई बुझ्नु न यार तपाईँ यार, म तपाईँलाई किन झुक्काउनु यार?
ओके फाइन
तपाईँलाई मैले झुक्काएर के पाउँछ ल भन्नु न, तपाईँ आफै भन्नु न। अरू कुरामा पो झुक्क्याउँछ, आइडी कसरी के किन झुक्क्याउनु गाइज यार?
गाइस, कम्प्लिट जित्नुपर्छ। ओके यो सपन आ कति धेरै ट्याप हो यो।
ल आफै सोच न ल। अनि त
अरे यार,
माने सपन दाइकै आइडी हो रे के, ल म सपन दाइकै आइडीबाट आएको होस् रे के, अनि तर यस्तो त हुँदैन नि त।
ए saying truth maybe, I don't know यार, नो आइडिया। तर होइन, यो ब्याकग्राउन्ड चाहिँ होइन सपनजीकै हो कि 100% 200% चाहिँ ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो, किनभने सपनजीसँग म लाइभ बसिरहेकै हुन्छु होइन।
के ब्याकग्राउन्ड कालो पर्दा छ यार, कालो पर्दा छ हजुर, कालो पर्दा छ।